पारस, यति बेला तपाईँ नक्सालमा हुनुहुन्छ। पछिल्ला केही दिनदेखि चाहिँ उपत्यकाका विभिन्न पेट्रोल पम्पहरूमा चाहिँ सवारी साधनहरूको निकै भिड देखिन थालेको छ। इरान, इजरायल र अमेरिका बीचको जुन युद्ध भइरहेको छ त्यसको प्रभाव नेपालमा परेर पेट्रोलियम पदार्थ अभाव भएको हल्ला सुनेपछि ती सवारी साधनका धनीहरू चाहिँ अभाव हुन्छ भनेर अगाडि नै आफ्नो सवारी साधनमा पेट्रोल पूर्ति गर्नका लागि चाहिँ लामबद्ध भएको खबर आएको छ। अहिले तपाईँ भएको स्थानमा के भइरहेको छ त्यहाँको बारे जानकारी गराउनुहोस्।
हामी प्रहरीको हेडक्वार्टर अगाडि रहेको पेट्रोल पम्प जुन प्रहरी कल्याण कोषबाट सञ्चालित छ र यस पेट्रोल पम्पमा चाहिँ लाइनबद्ध रूपमा सवारी चालकहरू यति बेला पेट्रोल हाल्नका लागि आइरहेको अवस्था छ र हामी एकजना सवारी चालकसँग कुराकानी गर्न पनि गइरहेका छौँ। सर, हजुरलाई स्वागत छ।
नमस्ते।
किन आउनुभयो यहाँ? अहिले जताततै पेट्रोल पाइरहेको छैन। पेट्रोल
हाम्रो चाहिँ कुपन सिस्टम हो, यहीँको राख्नुपर्छ, त्यही भएर यहीँ आउनु पर्यो।
अहिले बजारमा चाहिँ पछिल्लो समय इन्धन कमी भएको अथवा अभाव भएको भन्ने छ नि हल्ला, के छ?
यो त सर्टेजै बनाएको छ, अब सबैतिर लाइनै छ, यो उसमा पेट्रोल पम्पहरूमा लाइन लाइनै छ सब।
भनेको विभिन्न ठाउँमा चाहिँ बन्द पनि भइसकेको अवस्था छ।
बन्द त खोल्न त खोल्छ अरे, सबैतिर खोल्छ अरे, बन्द त हुँदैन अरे, त्यही भनेर चाहिँ अहिले निगमले।
तपाईँ पनि त्यही भएर यहाँ हतार हतारले पेट्रोल भर्न आउनु भयो क्या? पेट्रोल
होइन, अब हाम्रो त अब टाइम राख्ने टाइम भएको थियो, ठिकै भयो। अब भोलि पर्सि अब गाडी चल्दैन नि त, अनि त्यही भएर इमर्जेन्सीमा पऱ्यो भने हाम्रो त सेक्युरिटीको गाडी हो, कतिखेर गुड्नुपर्छ नि थाहा हुँदैन, त्यही भएर।
धन्यवाद। यो सँगै हामीले देख्न सक्छौँ यहाँ दृश्यमा लामबद्ध रूपमा मोटरसाइकल सवारी चालकहरू, निजी सवारी चालक साधनहरू लगायतका विभिन्न सवारी साधनहरू चाहिँ लामबद्ध रूपमा नक्सालको यो प्रहरीको पेट्रोल पम्पमा लामबद्ध रूपमा सवारी साधनमा इन्धन भर्नका लागि, पेट्रोल डिजेल भर्नका लागि ठुलादेखि साना सवारी साधनहरू आइरहेको हामीले देख्न सक्छौँ। जुन सवारी चालकहरू बिहानदेखि नै विभिन्न ठाउँमा विभिन्न पेट्रोल पम्पहरू चाहिँ बन्द पनि भइसकेको, निजी पेट्रोल पम्पहरू पनि बन्द भइसकेको भन्ने गुनासोहरू हामीले पाइरहेको अवस्थामा त्यसै कारणले हामी प्रत्यक्ष प्रसारणमा आइरहेका छौँ र यहाँ हामीले देख्न सक्छौँ आधी घन्टा एक घन्टासम्म लाइन बसेर पेट्रोल भर्नुपर्ने अवस्था आइरहेको हामीले देख्न सक्छौँ। र यसैबिच हामी एकजनासँग कुराकानी गर्न गइरहेका छौँ। सर, हजुरलाई स्वागत छ।
हजुर, धन्यवाद।
यो अहिले पछिल्लो समय बजारमा अथवा नेपालमा मध्यपूर्वको जुन खालको एउटा तनावग्रस्त एउटा युद्धको रूप लिइरहेको छ होइन, इजरायल र अमेरिकाले आक्रमण गरिरहेछ इरानमा र इरानले पनि अहिले आक्रमण गरिरहेछ। यसले गर्दाखेरि चाहिँ नेपालमा पेट्रोलियम पदार्थहरू चाहिँ अभाव भएको
अहिलेको परिस्थिति, पछिल्लो परिस्थिति हेर्दाखेरि त त्यही नै देखिन्छ। किनभने जहाँ जहाँ चाहिँ पेट्रोल पम्प, पेट्रोलियम जुन पेट्रोल पम्पहरू छन् त्यसमा यहाँ मात्रै लाइन होइन कि सबै म चारवटा पाँचवटा पेट्रोल पम्प घुमेर आइसकेँ, सबैमा यस्तै लाइन छ। अनि त्यो यो परिस्थिति हेर्दाखेरि त्यही हो भन्न सकिन्छ।
भनेको जहाँ पायो त्यही चाहिँ पेट्रोल नपाउने पनि अवस्था छ।
हो, अहिलेको हेर्दाखेरि सबैमा यस्तो लाइन भएको र कुनै कुनै पेट्रोल पम्प बन्द भई पेट्रोलियम जुन छन् पम्पहरू छन् बन्द भएको कारणले चाहिँ त्यो हो कि भन्ने आकलन गर्न सकिन्छ।
तपाईँ सकिएरै भर्न आउनु भएको कि अब अभाव हुन्छ, सङ्कट आउँछ भनेर?
सकिएर हजुर, मेरो त एक लाइन छ, त्यही भएर आएको।
ए, अब नपाउने हो भनेर पनि होला सायद।
मेरो त रेगुलर हाल्ने टाइम भएको भएर एक लाइन मात्रै भएको भएर हाल्न लागेको, सकिएरै भनेर पछिलाई स्टक राख्नलाई होइन कि मेरो सकिएकै भएर हाल्न आएको म चाहिँ।
यससँगै हामीले देख्न सक्छौँ विभिन्न आम सर्वसाधारणहरूलाई हामीले कुराकानी पनि गरिरहेका छौँ र यो ठ्याक्कै नक्सालको गेट अगाडि।
पारस, प्रहरी कल्याण कोषबाट सञ्चालन गरिएको पेट्रोल पम्प नजिकबाट तपाईँले खबर जोड्दै गर्दाखेरि एकजना सवारी धनीले त सकिएरै हाल्न खोजेको भनेर बताइसक्नु भएको छ। हुन त आवश्यकता भइसके पछाडि मात्र पुगिन्छ, तर हामीले पहिले पहिले दिनहरूलाई चाहिँ अलिकति फेरि पनि सम्झ्यौँ भने अब पाइँदैन है, त्यही कारणले सवारी साधनमा चाहिँ पेट्रोल फुल गरेर राख्नुपर्छ भन्ने एउटा प्रवृत्ति पनि हामी नेपालीमा छ। त्यो कारणले पनि अहिले धेरै चाहिँ पेट्रोल पम्पहरूको अगाडि सवारी साधनको लाइन देखिएको हो कि भन्ने आशंका गरिएको। तर जसरी पेट्रोल पाइँदैन भनेर सवारी धनीहरू त्यहाँ पुगिराख्नु भएको छ, केही समय पश्चात त्यो सिचुएसन नआउला भन्न पनि सकिँदैन, किनभने साउदी अरबको सबैभन्दा ठुलो ओइल रिफाइनरीमा हिजो इरानले आक्रमण गरिसकेको छ। तर पनि सम्बन्धित निकायले एउटा खालको हो हल्ला पनि चलाइदिन्छन्, अब चाहिँ पेट्रोल पाइँदैन भनेर। यो विषयमा चाहिँ तपाईँले सम्बन्धित निकायसँग बुझ्ने प्रयास गर्नुभयो, साँच्चीकै पेट्रोलको अभाव हुन थालिसकेको हो कि यो हल्लाकै भरमा चलिराखेको हो?
पक्कै पनि प्रभा, यो हामीले आयल निगमका केही पदाधिकारीसँग पनि कुराकानी गरेका थियौँ र त्यसमा चाहिँ अहिले अभाव भन्ने छैन, हामीले आयात गरिरहेछौँ भन्ने खालका तर्कहरू गरिरहेका छन् भने यता सवारी धनीले चाहिँ विभिन्न ठाउँमा जाँदाखेरि लाइनबद्ध रूपमा लाइन बस्नुपर्ने, पहिलाको जस्तो सहज रूपमा चाहिँ पेट्रोल भर्न नपाइने लगायतका गुनासोहरू पनि गरिरहेको अवस्था छ। र यो कल्याण कोषबाट सञ्चालित नेपाल प्रहरीको पेट्रोल पम्पमा चाहिँ आम मानिसहरू सडकभरि नै लामबद्ध रूपमा देख्न सक्छौँ। मोटरसाइकलहरू पेट्रोल भर्नका लागि आधी घन्टा जति, कम्तीमा नि आधी घन्टा नभए एक घन्टा जति चाहिँ उनीहरू लाइन बस्नु परेको भनेर गुनासो पनि गरिरहेका थिए। अनौपचारिक रूपमा हामीले कुराकानी गर्दाखेरि कोही क्यामेरामा बोल्न मान्छन्, कोही क्यामेरामा बोल्न मान्दैनन् र हामीले देख्न सक्छौँ यो चोकसम्म आइसकेको छ यति बेला यो लाइन चाहिँ पेट्रोल भर्नका निमित्त। र यो ठाउँमा मात्रै होइन, महाराजगञ्जमा त पेट्रोलै नपाउने अथवा डिजेलै नपाउने भएर बन्द पनि भइसकेको भन्ने हामीले खबर पाएका छौँ। र यो सँगै विभिन्न सरकारबाट सञ्चालित अथवा सरकारी विभिन्न संस्थाबाट सञ्चालित पेट्रोल पम्पहरूमा मात्रै अहिले पेट्रोल पाइरहेको भन्ने छ। र कोटेश्वरकोमा पनि त्यस्तै जाम छ पेट्रोल भर्नका निमित्त सर्वसाधारणहरू बिहानैदेखि लाइन बस्ने गर्दछन् र विभिन्न जस्तै भद्रकालीमा लगायतमा चाहिँ विभिन्न ठाउँमा चाहिँ भर्नका लागि लाइनबद्ध रूपमा लागिरहेका छन्। र यो चाहिँ समस्या आइतबारदेखि नै जुन खालको इरानमाथि अमेरिका र इजरायलले हमला गरेको थियो, त्यस पश्चात चाहिँ अब मध्यपूर्वका देशहरूमा जुन पेट्रोलियम पदार्थको खानीका रूपमा पनि हुन्छन् र त्यसलाई आक्रमण अथवा त्यसलाई क्षति पुगेका कारण अथवा त्यसले त्यो जुन घटनाले प्रभाव पारेका कारणले गर्दाखेरि पनि अहिले यो खालको अवस्था आएको भन्ने खालको कुराहरू छ। र हामी देख्न सक्छौँ यो नक्सालको रोटैभरि चाहिँ अहिले लामबद्ध रूपमा सवारी चालकहरूले पेट्रोल भर्नका निमित्त आइरहेको अवस्था छ।
काठमाडौँको नक्सालबाट प्रत्यक्ष खबरमा जोडिएका छौँ।
र हामी केहीसँग कुराकानी पनि गर्ने
नेपाल प्रहरीको कल्याण कोषबाट सञ्चालित नेपाल प्रहरीको कल्याण कोषबाट सञ्चालित पेट्रोल पम्प अगाडि अहिले सवारी धनीहरू आफ्नो सवारी साधन लिएर पेट्रोल भर्नका लागि बसेका छन्। तर नेपाल आयल निगमले आयातमा कुनै अप्ठ्यारो नपरेको वा आयात नरोकिएको भनेर भनिराखेको छ। यद्यपि पुराना दिनहरूलाई सम्झेर सवारी साधन वा चाहिँ सवारी धनीहरू त्यहाँ पुगेको हामीले आकलन गर्न सक्छौँ। यद्यपि हामीले त्यहाँका उपभोगकर्तासँग पनि कुराकानी गऱ्यौँ, उहाँलाई आवश्यकता परिसके पछाडि चाहिँ त्यहाँ पुगेको भनेर जानकारी गराउनु भएको छ। हामी हाम्रा खबरदाता मार्फत त्यहाँको पछिल्लो माहौलका बारेमा जानकारी लिइरहेका छौँ। यद्यपि प्राविधिक समस्याका कारण उहाँको आवाज हामीले सुन्न सकेनौँ, त्यही कारणले उहाँसँगको सम्पर्क अब हामी केही समय पछाडि फेरि स्थापित भइसके पछाडि जोड्नेछौँ। पारस, अघि तपाईँको आवाज हामीले प्रष्ट रूपमा सुन्न सकेनौँ। तपाईँले इरानको आक्रमणका विषयमा पनि जोडिराख्नु भएको थियो र नेपाल आयल निगमका विषय पनि जोडिसकिएको अवस्था हो। हुन त नक्सालमा रहेको नेपाल प्रहरीको कल्याण कोषबाट सञ्चालित पेट्रोल पम्पमा अरू दिनहरूमा पनि त्यत्तिकै नै सङ्ख्यामा सवारी साधनहरूको हामीले त्यहाँ उपस्थिति देख्थ्यौँ, तर आजको दिनमा अलि धेरै मात्र देखेका छौँ। तर अन्य उपत्यकाका पेट्रोल पम्पहरूमा चाहिँ हामीले हेर्ने हो भने सरसर्ती रूपमा अरू दिनभन्दा बेसी नै सवारी साधन देखेको हामीले महसुस गरेका छौँ र सम्बन्धित निकायबाट यो खबर जान आवश्यक पनि छ। कति समयसम्म चाहिँ यदि यस्ता आक्रमणहरू भइराखे पनि पेट्रोलियम पदार्थको अभाव हुँदैन है नेपालमा र सञ्चित गर्न पर्दैन, किनभने त्यो सञ्चितले चाहिँ फेरि अर्को घटना पनि निम्ति आउन सक्छ भन्ने सचेतना पनि आवश्यक हुन्छ। पुराना घटनाहरूलाई हामीले निहाल्यौँ भने घरमा पेट्रोलियम पदार्थ चाहिँ भण्डारण गर्दाखेरि आगलागीका घटनाहरू पनि थुप्रै सुनेका थियौँ। पेट्रोलियम पदार्थको अभाव वा सीमा नाकाको चाहिँ कडाइका बेलामा त्यस्ता घटनाहरूले पनि सचेत हुन सकिने अवस्था हुन्छ। के छ पारस, एकचोटि उहाँहरूसँग बुझ्ने प्रयास गर्नुहोस् न, साँच्चीकै आवश्यकता अनुसार त्यहाँ पुग्नु भएको हो या भण्डारणका लागि पुग्नु भएको हो?
प्रभाव पक्कै पनि हामीले केही समय अगाडि कुरा पनि गरेका थियौँ अन्य मानिसहरूसँग अथवा सवारी चालक अथवा सवारी धनी मानिससँग। पछिल्लो समय चाहिँ अब चुनावको सङ्घारमा घर जानुपर्ने भएका कारणले गर्दाखेरि भण्डार गर्नका निमित्त पनि आएको भन्ने कतिपयले बताइरहेको अवस्था थियो। र स्वयं मैले आफैले पनि बिहानैदेखि भन्दा नि 3 दिन लगातार भइसक्यो पेट्रोल कतै नपाएको अथवा कतै चाहिँ अनलाइन सिस्टमबाट पहिला दिइन्थ्यो भने अहिले चाहिँ अनलाइन सिस्टम हटाएर क्यासबाट मात्रै हुन्छ। अहिले यो जुन खालको सङ्कट छ यो अभावको बेलामा क्यासबाट मात्रै हुन्छ, अनलाइनबाट चाहिँ हुँदैन, डिजिटल सिस्टमबाट चाहिँ हुँदैन भन्ने खालको उनीहरूले बताइरहेको अवस्था पनि छ भने तर पछिल्लो समय विभिन्न ठाउँमा निजी पम्पहरूले भने चाहिँ पेट्रोल पम्पहरूले चाहिँ भने अहिले सङ्कट लागिसकेको, त्यस कारणले अब हाम्रो त सकिसक्यो, अब आयो भने मात्रै हामीले वितरण गर्न सक्छौँ भन्ने खालका तर्कहरू पनि विभिन्न निजी क्षेत्रमा देखिन्छ, निजी पेट्रोल पम्पहरूका सञ्चालकहरूबाट देखिन्छ।
पारस, तपाईँले उपभोक्तासँग जोड्न खोज्नु भएको हो भने जोड्नुहोस् र अनि हामी यो प्रत्यक्ष खबरबाट बिट मार्छौँ।
र हामी यस्तै अभावै भएर आउनुभयो कि अहिले भर्ने टाइम भएर आउनुभयो
अब त अभावै छ, अन्त सबै बन्दै छ होइन। पेट्रोल पम्पमा यहाँ मात्रै खुला हो, यहाँ पनि अब खुला छ, लाइन यत्तिकै बस्नु परेको छ, सास्ती त सास्ती छ हाम्रो।
भनेको तपाईँ चाहिँ भण्डार गर्न आउनुभएको खास त अब सङ्कट लागिसक्यो त्यही भएर भन्न खोज्नु भयो
हजुर काम गर्नु परेको छ, पेट्रोल छैन, पाउँदैन। अन्त अब हामी त अब काम गर्ने होइन, अब हामी त पठाउ गर्ने मान्छे हो, तेल त चाहिहाल्यो। अब भरेबाट के हो के हो नि, अब थाहै हुँदैन। अन्त सबै बन्द नै छ।
भनेको अभाव हुन्छ भनेर पहिले सचेत हुनु खोज्नु भयो।
अँ अभावै हो, अभावको लागि।
हामीले सुन्न सक्छौँ, हामीले दृश्यमा अथवा सवारी धनीसँगै कुराकानी गरिसकेको अवस्था छ र उनीहरूले चाहिँ भनिरहेका छन् हामी काम गरेर खाने मजदुर हौँ, पठाउ चालक हौँ अथवा इनड्राइभ चालक हौँ, त्यसले गर्दाखेरि भण्डार गर्नका लागि नै हामी आएको हौँ। अन्य ठाउँमा चाहिँ बन्द भइसकेको अवस्था छ र यस क्षेत्रमा मात्रै खुल्ला भएको कारणले गर्दाखेरि चाहिँ हामी आएको भन्ने कुरा गर्नुभएको छ।
हस् पारस, यो खबरमा यहाँले नजर बनाइराख्नुहोला।